नमस्ते, सबैलाई स्वागत छ। अहिलेसम्मकै सबैभन्दा महँगो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खुल्ने मिति तोकिसकेको छ। अब आइपिओ भर्ने कि नभर्ने त? हेर्नुहोस्, यो कम्पनीको कति किता आइपिओ आउँदैछ, कतिजनालाई आइपिओ पर्छ, कम्पनी कस्तो छ, इपिएस नेटवर्थ कति छ, भर्दा ठिक कि नभर्दा, सबै जानकारी यो भिडियो मार्फत। रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ मार्फत सर्वसाधारणलाई आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले 11,55,960 किता आइपिओ बिक्री गर्नेछ, जसको 10% अर्थात् 1,15,596 किता सेयर भने वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूको लागि छुट्याइएको छ। यो डाटा अनुसार वैदेशिक रोजगारीमा रहेका आवेदकहरूमध्ये 2311 जनाले मात्र 50 किता सेयर हात पार्नेछन्। अब सर्वसाधारणतर्फ बाँकी रह्यो 10,30,364 किता। सर्वसाधारणतर्फ आवेदकहरूमध्ये 20,807 जनाले मात्र 50 किता सेयर हात पार्नेछन्। म्युचुअल फन्ड र कर्मचारीको गर्दाखेरि हामीले लगभग 20,000 जति सर्वसाधारणलाई आइपिओ 50 किता पाउने अनुमान गर्न सकिन्छ। अब हेरौँ यो कम्पनीले कति मूल्यमा आइपिओ निष्कासन गर्दैछ त। यो कम्पनीले एक किता बराबर 820.8 रुपैयाँमा आइपिओ निष्कासन गर्दैछ र कम्तीमा 50 किता एप्लाई गर्नुपर्ने भएकाले तपाईँले यो कम्पनीको आइपिओ भर्नको लागि आफ्नो खातामा 41,040 रुपैयाँ जम्मा गर्नुपर्ने हुन्छ र ब्याङ्क अनुसार सिएस वा चार्ज 5 रुपैयाँ पनि राख्न नभुल्नुहोला। अब हेरौँ यो कम्पनीको नेटवर्थ र इपिएस कति छ त। आर्थिक वर्ष 2079-80 को अन्तिमसम्ममा हेर्ने हो भने यो कम्पनीको नेटवर्थ 240.67 रुपैयाँ रहेको छ भने यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस भने 54.34 रहेको छ। तर अहिले आर्थिक वर्ष 2080-81 को आश्विन मसान्तसम्म हेर्ने हो भने यो कम्पनीको नेटवर्थ 249.48 र इपिएस भने 0.96 मात्र रहेको छ। यो भनेको एकदमै कम हो र अघिल्लो आर्थिक वर्षलाई हेरेर यो कम्पनीको ओपनिङ रेन्ज 248.67देखि 746.01 हुनेछ। अब हेर्नुहोस् यो कम्पनीको आइपिओ कहिले भर्न पाइन्छ त। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूको लागि भने यो कम्पनीले असार 27 गतेदेखि साउन 10 गतेसम्मको लागि आइपिओ खुल्ला गर्नेछ भने सर्वसाधारणको लागि भने वैदेशिक रोजगारीमा रहेकाहरूको लागि सकिए लगतै भर्न पाउनेछन्। अब यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने त, फाइदा होला त? यो कम्पनीको जम्मा 11,55,960 किता छ र सबै जोड्दाखेरि लगभग 23,000 जनाले यो कम्पनीको 50 किता सेयर हात पार्ने भएकाले दोस्रो बजारमा यो कम्पनीको डिमान्ड बढ्न सक्छ र आइपिओ घाटामा बेच्न कोही पनि चाहँदैनन् र किनेको मूल्यभन्दा पक्कै पनि माथि नै जान्छ भन्ने हामीलाई लाग्छ। अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ भएकाले तपाईँहरूले यो सबै डिटेल्सहरू बुझिसक्नु भएको छ र आफ्नो क्षमता अनुसार यो आइपिओ तपाईँहरूले एप्लाई गर्नुभए पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ र एप्लाई गर्ने पनि सबैलाई पर्दैन, थोरैलाई मात्रै पर्ने हो र पर्यो भने एकदमै राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।